यस्तो के दाइ, यहाँबाट पाइन्न क्या, माथि भयो यहाँबाट पाइन्छ।
ढुङ्गे धारामा तिमीलाई नै मन पर्यो संसार सारामा। ढुङ्गे धारामा तिमीलाई नै मन पर्यो संसार सारामा। उजेली छौ घाम होइनौ बोल्दिनौ मुस्किन्छौ मुस्किन्छौ किन हो बोल्दिनौ। ढुङ्गे धारामा, ढुङ्गे धारामा तिमीलाई नै मन पर्यो संसार सारामा। उजेली छौ घाम होइन बोल्दिनौ मुस्किन्छौ मुस्किन्छौ किन।
यस सुनौल नगरपालिका वडा नम्बर 9 वाडा खेलकुद विकास समितिद्वारा आयोजित 3 दिने भलिबल प्रतियोगिताका रेकर्डेड भिडियोहरू यदि तपाईँहरूले पछि हेर्न चाहनुहुन्छ भने पुराङ भाइब्स युट्युब च्यानलमा गएर पनि हेर्न सक्नुहुनेछ। हामीले यो व्यवस्था गरेका छौँ। यो क्वार्टर फाइनलदेखिका गेमहरू तपाईँले त्यहाँ रेकर्डेड रूपमा पाउनुहुनेछ। र अहिले चलिरहेको गेम बढेरा भर्सेस कोहियाको टाइम आउट पछि गेम सुरुवात भइसकेको छ।
म घर छैन के, म त परासी। अँ के गर्ने त, राख त राख राख, म ब्यालेन्स।
अङ्क भयो,
खेल्दैछन्। ए त्यो समीर र उसलाई त खेल्नै दिएन। समीर र त्यो सजल भाइलाई त खेल्नै दिएन। ए कुइयाले। गेम त भयो, हामी केटाहरू खेल्छ।
लगातार अङ्क थप्दै बढेर अङ्क बढाएको छ 17-18।
परवीन
फेरि पनि अङ्क बढेरलाई
हेम भाइ, हेम भाइ,
18 बराबर।
अँ रा भाइ आयो त खेल्न पाउँछ होला। रा भाइ फेरि उता फाइनल चलिरहेको छ उसको। अब उसको भ्याइसक्यो। काम भयो कि जात्रै उता त यार। यता शीतलमा बस्नु के?
कुर्सी ल्यायो भने भित्र छन् क्या भन्नु।
टाइम आउट पछि फेरि लगत्तै गेम सुरुवात भइसकेको छ। निकै राम्रो स्पाइक टिमको यहाँबाट र खातामा एक अङ्क थप्दै टिमको यहाँ
बल थाप के, बल थाप झल्लु।
19-18।
हेम भाइ अब नम्बर लानुपर्छ है, माइन्ड गेम। बास
निकै राम्रो स्पाइक जर्सी नम्बर 8 का खेलाडीबाट र फेरि अङ्क बराबर गर्दै बल जालीमा फाइदा पुग्यो टिम कोहियालाई। अङ्क 1 नम्बर अगाडि लगाउँदै अङ्क बनाएको छ टिम कोहियाले 20 भने बढेराको 19। बाहिरबाट तर जालीमा फेरि 20 बराबर भएको छ।
हेम भाइ अब
निकै प्रतिस्पर्धात्मक छ गेम। तपाईँहरू मेरो आवाज सुन्दै हुनुहुन्छ भने कृपया मैदानमा आइदिनु होला र यो भरपुर मनोरञ्जन लिइदिनु होला भन्न चाहे।
नम्बर अब हेम भाइ नम्बर चढाउनु पर्छ है।
र अङ्क पनि दुवै टिमको बराबर भएको छ, 20 बराबर। फेरि अङ्क
हान के
मिल्नु पऱ्यो नि त हान्नलाई।
यहाँनिर फेरि निकै लामो सङ्घर्षपछि टिम कुहियाले एक अङ्क अगाडि बढाएको छ।
ट्याक्क अलि पावर प्ले खेल्नुपर्छ क्या हात।
अङ्क भएको छ 21-20।
हान हान बास, त्यसरी हान त भइहाल्छ त।
यहाँनिर चेकआउट हुँदाखेरि फाइदा पुगेको छ टिम बढेरलाई। फेरि पनि अङ्क बराबर हुन सफल भएको छ। यहाँनिर हामी एउटाले अगाडि लाने अर्कोले पछ्याउने र फेरि बराबर हुने अवस्थामा देखिरहेका छौँ। गेम निकै रोमाञ्चक छ। यहाँनिर निकै मिठो स्पाइक टिम कुहियाबाट र फेरि एक अङ्क अगाडि लगेको छ, 22-21।
चेन्जै ढुक्क आयो,
निकै उत्कृष्ट सर्भिस र उस्तै राम्रो रिसिभ।
उफ्री आयो।
कुहियाले फेरि एक नम्बर अगाडि लगेको छ। अङ्क 2 अङ्कको अन्तरमा छ, 23-21। अङ्क डिफरेन्स बढाउँदै टिम कुहिया अङ्क बनाएको छ 24-21।
जो समेतलाई छैन
पहिलो सेटको जितको निकै नजिक टिम कुहिया भने पछ्याउँदै टिम बढेरा र यहाँनिर केही रणनीतिहरू तयार हुँदै मैदान प्रवेश गरिसक्नु भएको छ खेलाडी साथीहरू।
कहाँ खान्छस्? के यार
सर्भिसमा टिम कुहिया र बढेराले फेरि एक अङ्क थप्न सफल। अङ्क भएको छ
हेम भाइ, हेम भाइ,
22-24।
हेम भाइ, खेमेल हाल्नु के ब्लकलाई पाइन्न र? जाली छ यार, जाली बल थियो। ठिकै, अहिले फेरि फल छ यार,
निकै प्रतिस्पर्धात्मक गेम, उस्तै राम्रो डिफेन्स र पहिलो सेट जित्न सफल टिम कुहिया।
अहिले फल छ त। एम्पायर चेन्ज गर्नु भएन। यसरी फालेछ तलाबाट छोपेर, जाली छ तलाबाट छ, उता बल नि जाली छ।
ओए हिँड के
यस्तो छ त्यसो
आऊ ओए।
नेटै जाली छ कि बल, बल जाली छ यार।
जाने।
हाम्रो यसपछिको game team Banjariya versus team Jargha हुने हुँदा दुवै टिमका खेलाडी साथीहरू तयारी अवस्थामा रहिदिनु होला। पहिलो खेलको पहिलो सेट निकै प्रतिस्पर्धात्मक रूपमा जित्न सफल भएको छ टिम कुहियाले।
हाम्रो यो भलिबल प्रतियोगितालाई व्यवस्थित रूपमा सुसम्पन्न गर्नको निम्ति विभिन्न सहयोगी मनहरूले आफ्नो सक्दो सहयोग गर्नुभएको छ। उहाँहरूलाई हार्दिक आभार यहाँबाट हामी व्यक्त गर्न चाहन्छौँ।
ओइ सब आयो छ के आउँछ सोच्नु। ओइ
अब हामी पहिलो क्वार्टर फाइनलको दोस्रो सेटको गेम अगाडि बढाउन गइरहेका छौँ। स्वयंसेवक साथीहरू, आयोजक साथीहरू आफ्नो जिम्मेवारीलाई सहज रूपमा वहन गरिदिनुहोला। खेलाडी सम्बन्धी केही विवाद आएमा स्टेजमा सम्पर्क गरेर कानुनी रूपमै यसको समाधान गरिनेछ। गेमलाई चाहिँ हामी सकेसम्म छिटो अगाडि बढाउन अनुरोध गर्दछौँ र गेम यहाँनिर सुरु भइसकेको छ। निकै राम्रो स्पाइक, तर बल आउट हुन।